हेलो गाइज, ल स्वागत छ आजको नयाँ भिडियोमा। सो आज भने चाहिँ हामी तरुणको एउटा पार्कमा छौँ। यो पोल्यान्डको सुन्दर सहर तरुणकोमा रहेको स्थानको प्राकृतिक शान्त र सुन्दर हरियालीले भरिएको मनमोहको यो दृश्य हो। यो सफा आकाशको हराभरा रुखहरूको चिसो हावासँगै बगिरहेको सानो खोलाले झन् मान्छेको मन चाहिँ झन् आकर्षण गर्छ यो खोलाले गर्दा चाहिँ है। अब यहाँ खोलामा हिँड्ने पैदल यात्रीहरू, पैदल मार्ग र आराम गर्ने राखिएका बेन्चहरूले यहाँ आउने मान्छेहरूलाई झन् सुविधापूर्ण आनन्दको अनुभूति गराउँछ। यहाँ चाहिँ हामी
यो पाठे सन्डियल।
सो यहाँ गर्मीको टाइममा चाहिँ मान्छेहरू गर्मी यामको बेलामा मान्छेहरू आनन्द र शान्ति खोज्न चाहिँ यो खोलाको नजिकै मान्छेहरू आउँछन् भने अब धेरै घाम लागेको बेलामा रुखहरूको छायाले यहाँ मान्छेहरूलाई झन् आनन्दित पार्छ।
अहिले समय
यहाँबाट छेक्ने छायाले चाहिँ झन् आनन्दित हरियालीको वरिपरि रहेर बस्दा चाहिँ झन् मजा आउँछ यहाँ चाहिँ है। यो सहरहरूको भिडभाडभन्दा कामको थकानपछि केही समय टाढा बसेर एकान्तमा बस्नको लागि चाहिँ झन् बवाल छ यहाँ चाहिँ, झन् दामी छ। हिँडडुल गर्न, साथीभाइहरूसित हिँड्न अनि फोटो खिच्न, भिडियो बनाउन, टिकटक बनाउन यो स्थान एकदम उपयुक्त एकदम छ यहाँ चाहिँ है। सो त्यसैले हामीहरू अब लगभग हप्तामा सधैँ आउने गरिन्छ। यहाँ खास भन्ने भने मान्छेको ड्युटी सकिसकेपछि बिहान र बेलुकामा मान्छेहरू यहाँ अलि बढी आउने गरिएको पाइन्छ। अब यहाँ साथीभाइसँग फोटो खिच्न अनि यहाँ सब पानीहरू अनि चराचुरुङ्गीहरू अनि शान्त र हिँड्न डुल्न एक्सर्साइजको लागि पनि मान्छेहरू आउने गरिन्छ। अब यहाँ देख्दा झट्ट हेर्दा कुनै चलचित्रमा देखाइएको दृश्यभन्दा यहाँको बनावट एकदम कम चाहिँ छैन। यो तरुणको ऐतिहासिक व्यवस्थित सहरमा प्रकृतिले दिएको पुरै नयाँ
समयको बारेमा लेखेको रहेछ क्या।
नयाँ
जाडोमा गर्मीमा समय कसरी यताउति।
काम के अरे मान्छेले प्रकृतिसँग अझ नजिक बनाउने काम चाहिँ यहाँको पार्कहरूले गर्दछ है। सो अब त्यही दृश्यले अब पोल्यान्ड भयो, यहाँ पोल्यान्ड भयो, युरोपतिर जहाँ पनि अहिले समरको टाइममा चाहिँ यहाँ चाहिँ यस्तो हरियालीले झन् मान्छेहरूको मन चाहिँ एकदम आकर्षक बनाउँछ। जीवनशैलीमा दैनिक पर्ने मान्छेहरूलाई झन् स्पष्टता गराउँछ। अब यस्तो दृश्यले झन् मान्छेहरूलाई झन् आकर्षण गराउने गर्दछ भन्दै आजको पाठ पूजा यहीँबाट अन्त्य हुन्छ। अब आज हावा पनि लागिरहेछ, हावाको लहरसँगै अब यहाँको हरियाली वातावरण एकदम चलिरहेछ। सो आजको लागि चाहिँ भिडियो खासै लामो नबनाइकन यहीँबाट अन्त्य गर्छौँ। हस्त धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।